हाम्री आमा नर्मदा कार्कीको 5 गते बर्खा दिने काम अनि 6 गते पूजा भएको कारणले गर्दाखेरि चाहिँ व्यापक रूपमा चाहिँ घर सरसफाइ, रङरोगन अनि सामानको जोहो अन्तिम तयारीमा लगभग पूर्ण रूपमा तयारी भइसकेको छ भने अहिले मात्रै घर वरिपरि खुर्की खार्की गरेर बढार कुढार गरेर सम्पूर्ण कोठाहरू घरहरूलाई रङ कलर गरेर सरसफाइ गरेर सम्पूर्ण काम चाहिँ सकिसकेको छ। यो चाहिँ भने मेरो किचन हो। यो मैले 4 दिन लगाएर बनाएको सानो सेन्टर बेराको किचन भने यहाँ चाहिँ कपडा सुकाइरहेको छ। यसलाई झिक्नु पनि पर्छ। यो बर्खा दिने काममा चाहिँ तत्काल सरसफाइ गरेर व्यवस्थापन गर्ने समयमा भने हामीले घरलाई चाहिँ ढलान गरेर रङ पेन्टिङ गरेर यस्तो बनाएका छौँ। माटोको घरलाई पनि रङरोगन गरेपछि सौन्दर्यता झल्किन्छ भने यता आँगन पनि खुर्की खार्की पारेर पूर्ण रूपमा तयारी भइसकेको छ भने यता जङ्गे जङ्गे निदाइरहेको छ जङ्गे। खासै राम्रो त छैन, पहाडी भूभाग ढुङ्गा र माटोले बनेको घर र पनि आफूले सकेसम्म सरसफाइ गर्नुपर्छ भनेर चाहिँ मैले व्यापक रूपमा चाहिँ सरसफाइ गरिरहेको छु। अन्तिम चरणमा पनि हामी पुगिसकेका छौँ भने चाहिँ घरको पछाडिपट्टि चुन हानिएको छ भने अगाडिपट्टि कलर गरिएको छ भने यतातिर यो घरको वरिपरि झोरघारीलाई पूर्ण रूपमा चाहिँ खोतलेर काम लगभग पूर्ण रूपमा सकिसकेको छ। घर खासै राम्रो त छैन र पनि एउटा भिडियो बनाउन मन लाग्यो मलाई। यता भने हाम्रो ध्यानी गाई पनि छ, ध्यानी गाई घाँस खाँदैछ भने यता बाख्राहरू पनि छन्। यो ध्यानी गाईको बर हो, 1 वर्षको ट्याक्कै भयो भने यता बाछी, यता खसी बाख्राहरू भोकले एकदम। यो हाम्रो मलको ढिकुरो अर्थात् मलखाडी भनिन्छ यसलाई छ भने कुखुराहरू पनि छन् अलिअलि। यहाँ माथि भनेको पुरा धुरीमा चाहिँ फुल लगेको छ भने यो फुललाई चाहिँ धुरीबाट उता बरन्डाबाट फुलाइछ भने यता सुन्तला बगान सुन्तलाहरू पनि झुन्डिरहेका छन् अलिअलि, तर काँचै छन्, दाना चाहिँ लागेका छन्, अब अमिला अमिलै छन् सुन्तलाका। यो सानो बगान छ यहाँनिर। यता बगनबेली फुल भने त्यति नै राम्रो फुलेको छ। ठिक्क पूजालाई सयपत्री फुल नफुलेको बेलामा यो फुलले निकै नै राम्रो काम गर्नेछ। घामको किरण परिरहेको छ यतातिरको भिडियोमा भने फुल निकै राम्रो फुलेको छ। फुलसँगै भान्सा कोठा एउटा सो पनि दिएको छ।